समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व जो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ, शंकर अधिकारी सर। उहाँसँग खास गरी अहिलेको राष्ट्रिय शिक्षा नीति, शिक्षाका समस्या र शिक्षकहरूका समस्या लगायत समग्र विषयमा हामी छलफल र समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते सर।
शङ्कर सर, सन्चो आराम हुनुहुन्छ?
आरामै छु सर।
खास गरी तपाईँहरूले यही श्रावण 25 गते एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभयो, 3 नम्बर प्रदेश स्तरीय कार्यक्रम।
हो।
त्यो कार्यक्रममा तपाईँहरूको सङ्गठनले अधिकांश क्षेत्रमा काम गर्ने राम्रो रेकर्ड राखेका विद्यालयहरू, शिक्षकहरू र विद्यार्थीहरूलाई सम्मान गर्नुभयो।
हजुर।
यो कार्यक्रमको बारेमा अलिकति केही अझ प्रश्न पारिदिनुहोस्।
मुख्यतः एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले अहिले बदलिँदो परिस्थिति अनुसार हाम्रो कार्यदिशालाई पनि नयाँ ढङ्गले परिभाषित गरेको छ। हाम्रो पाँचौँ राष्ट्रिय सम्मेलन पश्चात हामीले हाम्रो कार्यदिशालाई अहिलेको युग सापेक्षतामा बदल्ने, विगतको परम्परावादी ट्रेड युनियन आन्दोलनलाई मात्रै समातिरहने विगतमा ट्रेड युनियनहरूको त्यो एउटा के अरे आफ्नो कार्यदिशा हुने गर्थ्यो। हामी त्यसलाई अलिकति सिफ्ट भएर अहिले नेपाली जनता, नेपाली शिक्षकहरू, नेपाली विद्यार्थी र अभिभावकहरूले खोजेको जस्तो र हामी त्यही टाइपको चाहिँ के अरे कार्यदिशालाई अगाडि बढाउने सन्दर्भमा हामीले के गर्यौँ त भन्दाखेरि अब अहिले जसले उत्कृष्ट विद्यालयहरू बनाएको छन्, शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन गरेका छन्, गुणस्तरीय शिक्षाको पाटोमा, शैक्षिक स्तर अभिवृद्धि गर्ने पाटोमा जुन ढङ्गले चाहिँ एउटा कन्ट्रिब्युसन गरेका छन्, अनि अर्को विश्वसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी जसरी अब के अरे 4 जिपिएमा 4 जिपिए नै ल्याउने गरेको, त्यो भनेको उत्कृष्ट एक्स्ट्राअर्डिनरी एक्सलेन्सको कुरा भयो होइन। त्यो त्यस्ता विद्यार्थीहरू अनि उत्कृष्ट के अरे विद्यालयलाई उत्कृष्ट इन्भाइरोमेन्ट बनाउने किसिमको चाहिँ व्यवस्थापन समितिहरू, अनि त्यति मात्र नभइकन शिक्षा क्षेत्रलाई निस्वार्थ रूपमा कन्ट्रिब्युसन गर्ने सामाजिक व्यक्तित्वहरू र विगतदेखि अहिलेसम्म आउँदाखेरि निरन्तर रूपमा चाहिँ निस्वार्थ ढङ्गले शिक्षा क्षेत्रमा लाग्ने जुन कर्मचारीहरू हुनुहुन्छ, जसले यो शिक्षा क्षेत्रलाई केही दिउँ, शिक्षा क्षेत्र रूपान्तरणको पक्षमा केही काम गरौँ भन्ने चाहिँ पत्रकारहरू, यी समग्रलाई हामीले के गर्यौँ त भन्दाखेरि अब एकचोटि प्रेरणा दिनुपर्छ, उहाँहरूलाई उत्प्रेरणा दिनुपर्छ, उहाँहरूले गर्नुभएको सकारात्मक पाटोलाई चाहिँ अझ आम शिक्षक विद्यार्थी अभिभावकको बिचमा उद्गार गर्नुपर्छ, उद्गार गर्नुपर्छ भनेर जुन हामीले एउटा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्रदेश नम्बर 3 ले त्यो के अरे त्यो सोच्यो अनि हामीले त्यही टाइपले चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। हाम्रो कार्यक्रमले झन्डै 35-40 जना चाहिँ शिक्षक साथीहरू सम्मानित हुनुभएको छ, व्यवस्थापन समितिका अध्यक्षहरू, अनि कक्षा कोठामा आइटीको लागि प्रयोग गर्ने, अहिले त विज्ञान प्रविधिको युग हो, त्यो आइटीलाई कक्षा कोठामै प्रयोग गर्ने होइन शिक्षक साथीहरूदेखि लिएर चाहिँ अब यो टेक्निकल र भोकेसनल एजुकेसनमा चाहिँ विगत लामो समयदेखि होइन नेपालको शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन गर्ने, त्यो जस्तै कर्णाली क्षेत्रमै कन्ट्रिब्युसन गर्ने त्यस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ समेटेर ती व्यक्तित्वहरूलाई उहाँहरूले गर्नुभएको योगदानहरूलाई चाहिँ हामीले आम, मैले फेरि पनि भने, शिक्षक विद्यार्थी र अभिभावकहरूको बिचमा सम्प्रेषण गर्ने एउटा हामीले कार्यक्रम आयोजना गऱ्यौँ।
यो खालको कार्यक्रम, यो खालको सम्मान त तपाईँहरूको इतिहासमा, सङ्गठनको इतिहासमा अहिलेसम्म गर्नुभएको थिएन कि जस्तो लाग्यो मलाई हिजोको दृश्य हेर्दा पनि।
हजुर हजुर, हो, त्यही त मैले अघि पनि भने नि, फेरि जब हाम्रो 2075 फाल्गुनमा हामीले पाँचौँ राष्ट्रिय सम्मेलन गऱ्यौँ, पाँचौँ राष्ट्रिय सम्मेलन पछि आइसकेपछि हामीले पाँचौँ राष्ट्रिय सम्मेलनले यी कार्यदिशाहरू पास गरेका थियौँ होइन। अब हामी रूपान्तरण हुनुपर्छ, हामी सिफ्ट हुनुपर्छ। त्यही कार्ययोजना अन्तर्गतै अहिले हामीले चाहिँ अब हाम्रो सङ्गठनको इतिहासमा मलाई लाग्छ यो एउटा नयाँ फड्को हो, यो एउटा पहिलो कार्यक्रम हो।
हजुर।
र अझै भन्नुपर्दाखेरि जुन पेसागत सङ्घ सङ्गठनहरू छन् र यो शैक्षिक विकास र समृद्धिको यात्रामा हिँड्ने ट्रेड युनियन कर्मीहरू छन्, तिनीहरूको पनि यो पहिलो कार्यक्रम हो। र जुन हाम्रो कार्यक्रममा आउने साथीहरूले पनि अरू नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायतका जुन अस्तित्वमा शिक्षकहरूको हक र अधिकारको लागि लड्नु भएको छ नि, उहाँहरू सबै साथीहरूले के भनिरहनु भएको छ भन्दाखेरि हिजोको कार्यक्रम भनेको आम शिक्षकहरूको कार्यक्रम हो। यो एउटाको ब्यानर एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको भए पनि यो समग्र शिक्षक साथीहरूको कार्यक्रम हो भनेर उहाँहरूले पनि भनिसकेपछि चाहिँ हामीलाई के लागिरहेको छ भन्दाखेरि यो एउटा हाम्रो सङ्गठनको चाहिँ हाम्रो सङ्गठनले आयोजना गरेको आम के अरे अभिभावक, विद्यार्थी र शिक्षक रूपान्तरित हुने एउटा नयाँ कार्यक्रम हो भन्ने हामीले अनुभूति गरेका छौँ।
4 GPA ल्याउने विद्यार्थीहरू पनि काठमाडौँ, ललितपुर, भक्तपुरमा करिब करिब 50 जनाको हाराहारीमा सम्मानित हुनुभएको हो।
हजुर, 52 भनेपछि के अरे 48 जना काठमाडौँको, 5 जना भक्तपुरको, 2 जना ललितपुरको भनेपछि 5 2 7, 48 7 के अरे 52 7ले 59 जना
लगभग यति विद्यार्थीहरू पनि सम्मानित भए।
सम्मानित हुनुभयो।
यो खालले चाहिँ तपाईँहरूले एउटा उत्कृष्ट खालको कार्यक्रम सम्पन्न गर्नुभयो।
हजुर
अब यो कार्यक्रममा जुन जुन अतिथिहरूले, विशिष्ट अतिथिहरूले जस्तो कुरा अभिव्यक्ति दिनुभयो, त्यो सुन्दाखेरि अब सरलाई के लाग्यो, कस्तो खालको समीक्षा गर्नुभयो?
हजुर हजुर हजुर
यो अहिले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन उप अधिकांश वक्ताहरूले बोल्नुभएको र आलोचना गर्नुभएको पाइयो, होइन?
हजुर।
यो आयोगको प्रतिवेदन उप तपाईँको धारणा के छ अहिलेसम्मको?
अनि यस्तो अब हिजो जुन हाम्रो कार्यक्रममा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूले जुन अब शिक्षासँग सम्बन्धित धारणाहरू राख्नुभएको छ, मलाई लाग्छ त्यो भनेको नेपाली समाज जुन ढङ्गले नेपाली समाज निर्माण भयो, नेपाली समाजमा थुप्रै किसिमका आन्दोलनहरू भए, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनहरू भए नि, त्यसको संश्लेषणको रूपमा चाहिँ हामीले नेपालको संविधान 2072 घोषणा गऱ्यौँ। नेपालको संविधान 2072ले शिक्षालाई समाजवाद उन्मुख शिक्षा भनेर स्पष्ट परिभाषित गरेको छ र राज्य प्रणाली पनि के अरे समाजवाद उन्मुख राज्य प्रणाली भनेर परिकल्पना गरेको छ। भनिसकेपछि मलाई लाग्छ हिजोका अधिकांश वक्ताहरू त्यही समाजवादी चेत नै अङ्गीकार गर्ने वक्ताहरू हुनुहुन्छ र उहाँहरू आफै संविधानलाई यो हाइटबाट घोषणा गर्नुभएको छ, तर कार्यान्वयनको चरणमा उहाँहरू अझै पनि सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्दैन। जुन ढङ्गले जुन परिकल्पनाले संविधान निर्माण गर्नुभयो त्यो ढङ्गको त्यही परिकल्पना अनुसारको संविधान कार्यान्वयन पनि भएको छैन, के अरे सङ्घीयता कार्यान्वयन पनि भएको छैन। अनि त्यो संविधान कार्यान्वयन नहुने भए शिक्षा क्षेत्र झन् कार्यान्वयन हुने कुरो भएन नि, काहीँ न काहीँ गाँठो छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यो गाँठो फुकाउनको लागि भनेको आम शिक्षक विद्यार्थी अभिभावकहरू परिचालित हुनुपर्छ होइन, अवार्ड हुनु के अरे उहाँहरू चाहिँ अवेरनेस हुनुपर्छ, सचेत हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन र रूपान्तरण गर्ने दायित्व भनेको शिक्षक विद्यार्थी र अभिभावकहरू हो भन्ने हिसाबले उहाँहरूले गर्नुभएको हो। र जुन अब के अरे तपाईँले भन्नुभयो अब अहिलेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन, एउटा त अहिले उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन बाहिर सार्वजनिक भएको छैन होइन। र हाम्रो सङ्गठन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन भनौँ, नेपाल शिक्षक महासङ्घ पनि त्यो प्रतिवेदन उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन निर्माण गर्ने क्रममा हाम्रो पनि त्यहाँनिर कन्ट्रिब्युसन छ, त्यहाँ हाम्रो प्रत्यक्ष अप्रत्यक्ष प्रतिनिधित्व छ त्यहाँनिर होइन, प्रतिनिधित्व छ।
तपाईँहरूको पनि प्रतिनिधित्व थियो त्यहाँ।
र मलाई के लागिरहेको छ त भनेर भन्दाखेरि हाम्रो सङ्गठनलाई लाग्ने कुरा चाहिँ त्यो निर्माण, त्यो के अरे जुन आयोग निर्माणदेखि लिएर अनि त्यसको छलफलका कुराहरू अनि शैक्षिक सम्मेलनका कुराहरू, यी सबै कुराहरू हुँदै गर्दाखेरि त्यहाँनिर दुईवटा प्रवृत्तिहरूको बिचमा भीषण टकराव थियो कि हेर्नुहोस् होइन।
त्यो तयार हुँदै पनि त्यहाँ चाहिँ दुईटा प्रवृत्ति सँगै थियो।
त्यो तयार हुँदै फेरि पनि हो त्यो दुईवटा प्रवृत्ति सँगै थियो। एउटा प्रवृत्ति भनेको सार्वजनिक शिक्षालाई यथास्थितिमै राख्ने, नेपालको शिक्षा र शैक्षिक जुन जगत छ जसले चाहिँ रूपान्तरण खोजेको छ, जसले परिवर्तन खोजेको छ, जसले लोक कल्याणकारी राज्यको अभिन्न अङ्ग बनाउन खोजेको छ होइन, त्यसलाई डिलेर गर्न खोज्ने, त्यसलाई पछाडि फर्काउन खोज्ने र शिक्षा क्षेत्रलाई जस्तो पुरातनवादी छ होइन, जुन ढङ्गले परम्परागत टाइपको शिक्षा छ त्यो परम्परागत टाइपको शिक्षालाई नै यथास्थिति के निरन्तरतामा अगाडि बढाउन खोज्ने। अनि अझ भन्नुपर्दाखेरि नयाँ नेपाल र पुरानो नेपाल जुन हुन्छ नि, नयाँ नेपाल बनाउने एउटा प्रवृत्ति थियो भने अर्को नेपाललाई पुरानै निरन्तरतामा लगिरहने प्रवृत्ति बिचमा चाहिँ त्यहाँनिर थियो होइन, टकराव भइरहेको थियो। र अझ भन्नुपर्दाखेरि शिक्षा क्षेत्र निजीकरण, व्यापारीकरण, माफियाकरण, बहुआयामिक हस्तक्षेपकै बाटोमा अगाडि बढाउने कि त्यसलाई के अरे अनुगमन, निगमन र नियन्त्रणको विधिबाट चाहिँ त्यसलाई रूपान्तरण गरेर राज्यको दायित्वभित्र होइन अहिले विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी तयार गर्ने, अहिले विज्ञान र प्रविधियुक्त गुणस्तरीय शिक्षा के अरे गुणस्तरीय शिक्षा चाहिँ तलसम्म लाने। अहिले 30 र 70% जुन छ नि राज्यको, पहिला 30% चाहिँ के अरे प्राविधिक शिक्षा थियो, 70% चाहिँ परम्परागत शिक्षा थियो नि, त्यसलाई उल्ट्याएर अहिले 30 र 70, राज्यले 70% चाहिँ के अरे प्राविधिक र व्यावसायिक शिक्षा, 30% चाहिँ एउटा चाहिँ शास्त्रीय शिक्षा जुन ढङ्गले राज्यले उल्टिया छ नि, हो त्यो बिचमा पनि हो फेरि होइन, त्यो बिचमा पनि के हो त भन्दाखेरि कन्फ्रन्टेसन हो। त्यही भएको कारणले गर्दाखेरि त्यो भित्र भएका जुन समाजवादी अन्तर्वस्तु छ त्यसले शिक्षा क्षेत्रलाई वास्तविक रूपमा रूपान्तरण गर्न खोज्छ। त्यो भित्र भएको समाजवादी अन्तर्वस्तु एउटा सामान्य कुरा गरौँ न होइन, अबको 10 वर्षमा चाहिँ निजी विद्यालयलाई बिस्तारै बिस्तारै चाहिँ फेज आउट गर्ने, निजी होइन शिक्षा व्यापारीकरणलाई फेज आउट गर्ने, त्यस्ता चाहिँ अब शिक्षा क्षेत्रमा भएको जुन लगानी छ त्यो लगानीलाई बिस्तारै सकिन्छ नि, हाइड्रो पावरमा रूपान्तरण गर्न सकिन्छ, ठुल्ठुला उद्योगहरूमा रूपान्तरण गर्न सकिन्छ। अहिले त के रेलवे इन्जिनियरिङहरू छ होइन, त्यस्ता त्यस्ता थुप्रै विषयवस्तुहरूमा चाहिँ शिक्षालाई रूपान्तरण गर्न सकिन्छ नि त होइन। जस्तै अब अहिले पनि अब हामीले के देख्छौँ त भन्दाखेरि ठुल्ठुला पुँजीपति देशहरू छन्, ती देशहरूले पनि शिक्षालाई त राज्यकै दायित्वभित्र राखेको छ होइन, राज्यकै यो त पूर्वाधारको पूर्वाधार हो शिक्षा भनेको, त्यो भित्रै राखेको छ नि त। हो त्यही दुईवटा टकराव, दुईवटा सोचहरूको बिचमा चाहिँ टकराव भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो उच्चस्तरीय शिक्षा आयोग बाहिर यसको प्रतिवेदन बाहिर सार्वजनिक भएको छैन। मैले बुझेअनुसार त्यसलाई सेन्सर गर्नको लागि जुन प्रतिवेदन बुझायो बाहिर सार्वजनिक गर्यो नि त एकचोटि त होइन, बुढा नीलकण्ठमा शैक्षिक सम्मेलन पनि भयो, शिक्षा प्रधानमन्त्रीले नै उद्घाटन गर्नुभएको थियो। अनि त्यो त्यहाँ भएका अन्तर्वस्तुहरूलाई होइन केही फेरि के हो त भन्दाखेरि अलिक भनौँ न अलिक यथास्थितिवादी भनौँ न बढाउनको लागि होइन, र त्यसका चाहिँ प्रगतिशील त्योभित्र भएका प्रगतिशील अन्तर्वस्तुहरूलाई होइन चेन्ज गर्नको लागि चाहिँ एउटा सेन्सर टिम पनि बनायो। त्यो सेन्सर टिमले काम पनि गरिसक्यो, तैपनि फेरि अझै पनि त्यति गर्दा पनि त्यो भित्रै छ, बाहिर आएको छैन, आउने निश्चित पनि भएको छैन।
त्यति गर्दा पनि भित्रै छ, बाहिर आएको छैन, आउने निश्चित पनि भएको छैन। यहाँले भन्दै गर्दाखेरि त यस्तो खालको अभिव्यक्ति तपाईँले जो दिइराख्नु भएको छ नि, दुईटा पक्ष बिचको टकराव हिजै थियो, त्यो बन्दादेखिकै थियो।
हजुर हजुर, दुईटा प्रवृत्ति बन्दादेखि थियो।
अब अहिले यो चाहिँ सार्वजनिक नआउनु, कार्यान्वयनमा नआउनु, बाहिर नआउनुको पछाडि चाहिँ तपाईँले भनेकै भाषामा, तपाईँकै भाषामा भन्नुपर्दाखेरि यथास्थितिवादीको पहुँच भएर हो त यो भएको?
त्यो कस्तो छ भने निजी क्षेत्रका बिग हाउस मालिकहरू छन् नि होइन, ती बिग हाउस मालिकहरूले रेगुलेटरी क्याप्चर भन्छ नि, नीति निर्माण गर्ने व्यक्तित्वहरूलाई आफ्नो पहुँचमा राख्छन् के, विश्वभरि जहाँ पनि हुन्छ त्यस्तो हेर्नुहोस् होइन, त्यो
त्यसो भए यो पहुँचमा राखी छोड्यो भने यो कार्यान्वयन, यो आयोगको प्रतिवेदन बाहिर आउँदैन क्या छ?
हुँदैन, बाहिर आउँदैन।
त्यसो तपाईँहरूलाई त्यही लागेको छ?
हो, हामीलाई लागे त्यही हो, किनभने रेगुलेटरी क्याप्चर गरेका छन्, आफ्नो अनुकूलतामा हिँडाउन खोज्छन् होइन। बिग हाउसका मालिकहरू शिक्षा क्षेत्रमा ठुल्ठुला चाहिँ बिग हाउस छन् नि नेपालमा, कोही राष्ट्रिय स्तरका छन्, कोही अन्तर्राष्ट्रिय लेभलबाट सञ्चालित भइरहेछन् होइन। त्यसले घेराबन्दी गरिसकेपछि के गर्छ त भन्दा, के हुन्छ त भन्दाखेरि अब सार्वजनिक शिक्षाहरू ओझेलमा पर्छ। हेर्नुहोस्, सार्वजनिक शिक्षाको चाहिँ प्रबुद्धीकरण भनेको सार्वजनिक शिक्षाको पक्षमा भएको के अरे आयो के अरे प्रतिवेदन त बाहिर सार्वजनिक भएपछि त जनताले खोज्छ नि, पब्लिकले खोज्छ, सार्वजनिक के अरे शिक्षाको पक्षपातीहरूले छिटो कार्यान्वयन गर भन्छ। अथवा
शिक्षक महासङ्घको चाहिँ धारणा यो विषयमा के छ? तपाईँको जस्तै छ कि फरक छ?
शिक्षक महासङ्घको धारणा पनि त्यसलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ, त्यो भित्र भएका प्रगतिशील अन्तर्वस्तुहरूलाई कार्यान्वयनको शिक्षा नीतिमा ल्याउनुपर्छ, शिक्षा नीति मार्फत चाहिँ फेरि शिक्षा के अरे शिक्षा ऐन आउनुपर्छ र त्यसलाई चाहिँ कार्यान्वयन गरेर छिटोभन्दा छिटो शैक्षिक रूपान्तरणको पक्षमा जुन संविधानले निर्देश गरेको छ त्यो टाइपको चाहिँ त्यो संविधानले निर्देश गरे अनुसार नै त्यसलाई अगाडि बढाउनु पर्छ भन्नेमा चाहिँ शिक्षक महासङ्घ पनि दृढ छ।
तपाईँहरूको माग जारी छ। अब तपाईँले यसो भन्दाखेरि तपाईँको सङ्गठनको तर्फबाट है, तपाईँ जुन सङ्गठनको नेतृत्व गर्नुभएको छ राष्ट्रिय स्तरमा, तपाईँको सङ्गठनको तर्फबाट शिक्षक महासङ्घको चाहिँ कार्यदिशा कस्तो देख्नुहुन्छ, कुन दिशामा अगाडि बढिरहेछ अहिले?
हजुर हजुर हजुर। अनि अहिले विश्वभरिमा के देखिन्छ भन्दाखेरि अब शिक्षकहरूमा होइन, शिक्षकका ट्रेड युनियनहरू होइन, दुई के अरे तिनवटा अथवा चारवटा भनौँ होइन, चारवटा कार्ययोजनाबाट अगाडि बढ्न खोजेका छन्। हेर्नुहोस् होइन, कुनै ट्रेड युनियनहरू परम्परागत ट्रेड युनियनकैलाई समातेर नै के अरे अगाडि बढ्न खोजेको देखिन्छ होइन। कुनै ट्रेड युनियनहरू शैक्षिक विकास र समृद्धिको यात्रामा हिँड्न खोज्ने होइन, त्यसमा चाहिँ प्रोफेसनलिजम भन्छ क्या अरू होइन, प्रोफेसनलिजम पेसागत दक्षताको कुरा गरौँ न होइन, अब त्यतापट्टि हिँड्न खोजेको देखिन्छ होइन। कुनै के अरे ट्रेड युनियनहरू सोसल युनियनिजमतर्फ पनि फेरि ढल्केका उच्च स्तरका देशहरू, अलि हाइली डेभलप कन्ट्रीहरू भन्छ नि, विकसित देशहरू चाहिँ अब त्यो ट्रेड युनियन अधिकार, राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार त्यसलाई पनि अब पुरा भइसक्यो भन्ने कोणबाट होइन। अनि प्रोफेसनलिजम त्यो पनि हाम्रो कन्सेप्ट पुरा भइसक्यो। अब यी दुईटै पाटो पुरा भइसकेपछि अब हामी सोसल युनियनिजमतर्फ जानुपर्छ, सामाजिक दायित्व पनि शिक्षकहरूले बोध गर्नुपर्छ भन्ने कोणबाट पनि गएको हामीले देख्छौँ होइन। र अर्को भनेको फेरि के हो त भन्दा फेरि विचारसहितको यी समग्र हुनुपर्छ भन्ने अर्को कोण पनि छ।
त्यो भएको कारणले नेपाली शिक्षक महासङ्घ चाहिँ कसरी अगाडि बढाए जस्तो मलाई लाग्छ भने विगतमा पनि अब हाम्रो नेपाली शिक्षक महासङ्घमा त 14वटा घटकहरू छन् होइन, 14वटा घटकहरूमा यसमा पनि दुईवटा प्रवृत्तिहरू थिए हेर्नुहोस् होइन।
हो।
अब हामी अलि डेभलपिङ कन्ट्री हो नि त नेपाल त, त्यो भएको कारणले गर्दा सोसल युनियनिजम जाने अहिले अलि हामी भर्खर भर्खर सुरुवात गर्न खोजेको हो, नत्र दुईवटा प्रवृत्ति, एउटा चाहिँ अब के अरे परम्परागत ट्रेड युनियन आन्दोलन जुन छ नि अब यसमै रहिरहन खोज्ने प्रवृत्ति, अर्को प्रवृत्ति भनेको चाहिँ अब शैक्षिक नेतृत्वहरू चाहिँ अब लिडरसिप होइन, अब लिडरसिप डेभलपमेन्ट ट्रेनिङको रूपबाट विदेशतिर जाने होइन, थाइल्यान्ड जाने, फिनल्यान्ड जाने, पेरिस जाने, अनि अन्तर्राष्ट्रिय शैक्षिक अनुभूतिहरू बटुल्ने होइन। त्यो बटुलिसकेपछि उहाँहरूले अनि त्यहाँ त जस्तै EI जस्तो अन्तर्राष्ट्रिय संस्थाहरू छन् नि त, ती संस्थाहरूले चाहिँ अब शैक्षिक विकास र समृद्धिको यात्रालाई अलि बढी त्यसले फोकस गरेको छ होइन। अब डिजिटल एरा आइसक्यो नि त, अहिले डिजिटल एरा आइसक्यो, डिजिटल एरामा पनि फेरि अहिले त अझ पछिल्लो चरणमा त रोबोटेन एरा भन्छ नि होइन, रोबोटेन युग। अब अहिलेको मानवीय जनशक्तिले गर्ने 50% काम त अबको 10-20 वर्षमा त त्यो रोबोटले गर्छ हेर्नुहोस् होइन।
रोबोटले गर्छ।
अब हामी त्यता पनि त्यता जानुपर्छ भन्ने भयो होइन, एउटा कोण, त्यो कोण ठिक त हो, तर त्यसले फेरि के टेक्दैन त भन्दा फेरि आधारमा टेक्न खोज्दैन। त्यसले अहिले नेपालको समसामयिक सापेक्षता भनेको त एउटा बालविकाले 6000 खान्छ, उच्च माध्यमिकका शिक्षकहरू 25 वर्षदेखि अस्थायी छन्, राहतहरू 15 वर्षदेखि अस्थायी छन्, अनि भनिसकेपछि विद्यालय कर्मचारीले अहिले पनि 3000 4000 तलब भत्ता खान्छ, त्यसको दरबन्दी के हो थाहा छैन होइन।
हो।
1 लाखभन्दा बढी त अस्थायी प्रकृतिकै शिक्षकहरू छन् क्या अहिले
पहिलो सम्बोधन त यो पो गर्नुपर्ने त हामीले।
हो। अनि हामीले के भन्न खोज्यौँ भने त्यसमा टेक्न पर्यो, त्यसमा टेक्ने हो र फेरि हामी के हो त भन्दाखेरि त्यो प्रोफेसनल सिस्टमतर्फ पनि हामी जाने हो के।
महासङ्घको भूमिकामा तपाईँ रहेको सङ्गठन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको चाहिँ पहल कदमी कस्तो हुन्छ?
हजुर, हामी यो दुवैलाई आत्मसात गरेर जानुपर्छ हेर्नुहोस् होइन। एउटा ट्रेड युनियनवादी कोणलाई पनि आत्मसात गर्नुपर्छ, फेरि त्यति मात्रै आत्मसात गरेर हुँदैन के, शिक्षकले आन्दोलन मात्रै गरेर पनि हुँदैन हेर्नुहोस्। नेपाली समाजले त गुणस्तरीय शिक्षक खोजेको छ होइन।
खोजेको छु। हो।
अनि अघि नै मैले भनिसकेँ अब के अरे अहिले रोबोटेन एरा आइसक्यो नि त, रोबोटेन एरा जस्तो रोबोटलाई पनि जित्ने शिक्षक खोजेको नि नेपाली समाजले, नेपाली विद्यार्थीले त्यो खोजेको छ नि। अब हामी फेरि हाम्रो मागै पुरा भएको छैन, हामी भोको पेट छौँ भनेर मात्रै बस्ने स्थिति पनि छैन क्या।
छैन।
भोको पेटै भए पनि पुरा पेट के अरे फुल स्केलले भनेर आन्दोलन पनि गरिरहने, अनि हामी फेरि अपडेट पनि हुने, दक्ष पनि हुने, क्वालिफाइड टिचर पनि बन्ने, यो दुवै कोणलाई हामीले सँगै लानुपर्छ एक अर्काको परिपूरकको रूपमा। अझ सोसल युनियनिजमतर्फ पनि हामी बिस्तारै ढल्किन थाल्नुपर्छ अब होइन। हामी त्यो भएको कारणले गर्दा र यो फेरि समग्रको के अरे कमान्ड त विचारले गर्ने हो नि, वर्गीय पक्षधरताले गर्ने हो नि, अनि हामी फेरि काहीँ न काहीँ विचार पनि जोडिनुपर्छ, नत्र त फेरि हामी के हुन्छ बुर्जुवा जस्तो हुने होइन। अब भनेपछि हाम्रो चाहिँ कार्यदिशा र कार्ययोजनालाई कसैले चाहिँ आत्मसात के अरे होइन, राजनीतिक पार्टीहरूले चाहिँ आत्मसात नगर्ने, अनि हामी एउटा चाहिँ अलि हाम्रो हुन्छ नि अलि स्वत्वको टाइपमा मात्रै हामी जान खोज्ने, तर त्यो फेरि आन्दोलन दिशाविहीन हुने जस्तो क्या, अनि त्यो पनि हुन्छ। त्यही भएको कारणले गर्दा हामीले के भन्नु
कहीँ न कहीँ राजनीतिक दल र विचारसँग पनि जोडिनुपर्ने बाध्यता छ तपाईँहरूलाई।
दल होइन, दलभन्दा पनि वर्गीय पक्षधरता के होइन। अहिले त दुई तिहाईको सरकार भयो नि त होइन। तपाईँ भन्नुहोस् न, अहिले हामीले सडकमा जति आन्दोलन गरे पनि केपी ओली र प्रचण्डलाई हामीले के अरे कन्भिन्स गर्न सकेन भने त्यो आन्दोलनको अर्थ छ होइन। वर्गीय पक्षधरता हिजो उहाँहरूले जुन आन्दोलनमा उहाँहरूले जुन ढङ्गले हामीलाई परिचालन गर्नुभयो नि, यो यहाँसम्म ल्याउनलाई के यो के अरे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो सबै ल्याउनलाई त शिक्षकहरूको त कति भूमिका छ भन्नुहोस् त। यतिसम्म कि विश्व कम्युनिस्ट आन्दोलनमा हेर्नुहोस्।
तर शिक्षकहरूको तपाईँहरूले यति धेरै भूमिका छ भनिरहँदाखेरि तपाईँको महासङ्घको प्रतिनिधिले पनि हिजो चाहिँ कोर्लिएर भाषण गरिरहँदाखेरि सबै कुरा हुँदाखेरि पनि राज्य पक्षबाट भनौँ होइन, सत्ताले त राम्रोसँग तपाईँहरूको कुरा सुने जस्तो त अनुभूति भएन नि।
अनि यस्तो शिक्षकहरूको भूमिका छ होइन, शिक्षकहरूको भूमिका छ। मैले अलिकति जोड्दै थिएँ कि अब हाम्रो शिक्षकहरूको भूमिका छ, त्यो भएको कारणले गर्दाखेरि हामी कहाँनिर हो त भन्दाखेरि अब राज्यले सुनेन होइन, राज्यले सुन्यो सुनेन। जस्तै हामीले महासङ्घले आन्दोलन नै गऱ्यौँ, झन्डै 30,000 शिक्षकहरू पनि सडकमा आए होइन। मैले अघि पनि भनेँ नि त, राज्यमा पनि दुईवटा प्रवृत्ति छ होइन। एउटा प्रवृत्ति भनेको यथास्थितिमा अगाडि बढ्न खोज्ने, एउटा प्रवृत्ति भनेको रूपान्तरण सहितको समाजवादी अभ्यासमा जान खोज्ने, त्यो त शिक्षा क्षेत्र पनि लागू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि राज्यले नसुनेको भन्दा पनि अब त्यो प्रवृत्तिलाई हामीले रूपान्तरण गर्नु क्या आन्दोलन मार्फत होइन। जस्तै कुरै गर्नुहुन्छ भने त शिक्षामा 20% बजेट भनेकै थियो लगानी गर्ने भनेर होइन। अहिले पनि तपाईँ भन्नुहोस् 63,000 शिक्षक दरबन्दी खाली छ, आधारभूत तहको 8 कक्षासम्मको शिक्षा त अनिवार्य निःशुल्क भनेको छ।
हो।
अहिले भर्खर राज्यले के गरिदियो, पोहोर चाहिँ के अरे अनुदान शिक्षक भनेर पठाएको थियो कि, अनुदान शिक्षक भनेर पठाएको थियो आधारभूत तहलाई पनि माध्यमिक तहलाई पनि। अब निःशुल्क भनेर एकातिर, अनिवार्य निःशुल्क भनेर एकातिर भन्यो। अहिले त 1-3 चलेका जिरो दरबन्दी भएका विद्यालय छन्, 1-5 चलेका जिरो दरबन्दी भएका विद्यालय छन् नि। तर त्यो अहिले अनुदान रोकिदियो, हेर्नुहोस् अनुदान रोकिदियो, जिरो दरबन्दी भएको आधारभूत विद्यालय नचल्ने त अब होइन, राज्यको दृष्टिकोण होइन। अनि भनिसकेपछि अब अहिले फेरि पछिल्लो चरणमा स्वयंसेवक शिक्षक भनेर ल्यायो, स्वयंसेवक शिक्षक भनेको छ कि
तपाईँहरूले भन्नुहुन्छ यो 17-18 किसिमका शिक्षकहरूलाई एउटैमा लानुपर्छ भन्नुभएको छ, फेरि राज्यले चाहिँ त्यो कुरो नबुझिकन आफ्नै तरिकाले निर्माण गर्दै गएको छ।
हो 17-18 प्रकारको शिक्षक हो, एउटैमा लानुपर्छ भनेको छौँ। अब हामीले त के भन्यौँ, हो अस्थायीको समस्या झन्डै झन्डै हल, अस्थायीको समस्या झन्डै झन्डै हल भयो, 25,000 अस्थायीको समस्या त हल भयो नि होला। कतिपय साथीहरू के अरे अझै के अरे यो 72 पछाडिका केही करार शिक्षकहरू बाँकी हुनुहुन्छ होइन, उहाँको नि एउटा प्रक्रिया होला, नत्र त्योभन्दा अगाडिका त झन्डै 25-26 हजार शिक्षकहरू त होइन के अरे स्थायीमा जानुभयो नि। मैले आज शिक्षा सेवा आयोगमा गएको थिएँ कि त्यहाँ आएको अध्यक्षसँग कुरा गर्दा फेरि 56,000 शिक्षकहरू 60 भन्दा यता 56,000 नयाँ अस्थायी शिक्षकहरू स्थायी हुनुभएको रहेछ। हेर्नुहोस् 56,000 हाम्रै जोडबल, राज्यको कोण भनौँ तर हाम्रै जोडबल होइन, 56,000 शिक्षकहरू स्थायी हुनुभएको रहेछ होइन।
स्थायी हुनुभयो। त्यो तपाईँहरूकै जोडबलको कारणले भएको त होला होइन, एक हिसाबले।
अब अझै त ल हेर्नुहोस् त,
त्यो भएको उपलब्धिलाई पनि हामीले भएकै भन्न सक्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ।
हो त्यही त, अब अझै कति छन् त ल हेर्नुहोस्, अझै राज्यकै डाटाबाट पनि 38,000 राहत शिक्षक छन् होइन। अनि के अरे 35,000 बाल विकासका शिक्षकहरू छन् जो 6,000 तलब खान्छन् नि होइन, 6,000 उच्च माध्यमिकका शिक्षकहरू छन्।
बाल विकासको शिक्षकलाई र कर्मचारीहरूलाई चाहिँ अहिले पोसाक भत्तामा सम्बोधन गरेको छैन राज्यले।
हजुर हो, त्यो पनि पोषक भत्ता थन्क्याए होइन।
तपाईँहरू पोसाक भत्ता लिएर बस्नुहोस् भनेर थन्क्याएको छैन।
यसमा पनि अझ हामीले के अरे आन्दोलन गरिरहेछौँ होइन, हामीले छलफल गरिरहेछौँ। अब यसमा पनि न्यूनतम श्रम ऐन लागू गर भनेको छौँ हामीले होइन, श्रम ऐन लागू गर, न्यूनतम श्रम ऐन लागू गर। अहिले श्रम ऐनले त 13,450 त भनेको छ नि, न्यूनतम भनेको छ होइन।
ल न्यूनतम 13,000 दिनैपर्छ।
6,000 भने त एउटा हाकिमले एउटा कोठामा बसेर खाजा खाने कुरा होइन र होइन। अब भनिसकेपछि ठिक छ, हामीले के पनि भनेका छौँ भने होइन, त्यो 35,000 आवश्यकता छैन भने कति हो त आवश्यकता, त्यति राख न, अरूलाई बरु अहिले बिदा गरिदेऊ, भोलि 55 वर्ष भएपछि अनि 60 वर्ष भएपछि बिदा गरेर उसको जीवन त अन्धकार भयो नि, 40 वर्ष कटेपछि बिदा गरेर उसको जीवन त अन्धकार भयो नि होइन। त्यही भएको कारणले हामीले के भनेको छौँ भने त्यो विद्यालय कर्मचारी हेर्नुहोस् 3,000 खान्छ अहिले पनि होइन, 4,000 खान्छ। अब भनेपछि त्यसलाई नचाहिने भने बिदा गर नि त, राज्यले बिदा गर्ने हिम्मत गर, तर होइन भने हो चाहिने हो भने त्यसलाई चाहिँ अब एउटा ट्रेड युनियन कर्मी, ट्रेड युनियन अधिकार त छ नि होइन।
चाहिने हो भने राम्रोसँग सम्बोधन गर्नु।
आइएलओ अभिसन्धिमा त नेपालले पनि हस्ताक्षर गरेको छ होइन। अब भनेपछि त्यो अनुसार व्यवहार गर न, हामीले भन्न खोजे त्यहाँनिर हो। यतिसम्म कि अब गोकर्ण विष्ट श्रम मन्त्रीज्यूले राष्ट्रिय सभागृहमा त्यत्रो तामझामका साथ केपी ओलीले नै अब नयाँ युगको सुरुवात भयो भनेर त सामाजिक सुरक्षा कोषको कुरा होइन, श्रम ऐन 2074 घोषणा गरे हो नि।
घोषणै गरेर गएको
भनिसकेपछि हामीले त्यही कार्यान्वयन गर भनेका छौँ हामीले, त्यो शिक्षा क्षेत्रमा पनि लागू गर, अरू सबैमा भयो कि सबै कर्मचारीमा भयो, शिक्षामा बाँकी छ ल हेर्नुहोस् विडम्बना।
शिक्षामा बाँकी छ। किन तपाईँहरूलाई पक्षपात भइरहेछ राज्यबाट?
अनि त्यही भएर शिक्षाप्रति हेर्ने राज्यको दृष्टिकोण फरक छ।
फरक छ।
मैले फेरि पनि भने दुईवटा प्रवृत्तिहरू टक्राएको छ। अनि शिक्षा क्षेत्र सधैँ खोजेको हुन्छ के अरे यतिसम्म कि त्यो सैनिक ऐन 2019 परिवर्तन भयो होइन, शिक्षा ऐन अहिले पनि 2028 छ, अर्को नआउँदासम्म त भयो नि त,
छ, परिवर्तन गर्ने भनेर लाग्नु भएको छ, तर अन्तिम अन्तिममा पुगेको छ, भएको छैन, हुने नहुने ग्यारेन्टी पनि छैन।
त्यो ग्यारेन्टी छैन।
ठिकै छ शंकर सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है।
हजुर
यहाँले जति महत्त्वपूर्ण कुरा व्यक्त गर्दै हुनुहुन्छ। अन्तिममा मैले यहाँलाई एउटा महत्त्वपूर्ण कुरा राखेँ, यो शिक्षकहरूको वैज्ञानिक ढङ्गले व्यवस्थापन तपाईँहरू कसरी गर्नुहुन्छ?
होइन, शिक्षकहरूको वैज्ञानिक व्यवस्थापन त सबभन्दा पहिला देशैभरिमा कति दरबन्दी हो त आवश्यकता होइन। अब अहिले उच्चस्तरीय दरबन्दी मिलान तथा व्यवस्थापन समितिले एउटा रिपोर्ट बाहिर ल्याएको छ, त्यो रिपोर्टलाई कार्यान्वयन गर्नु पर्यो। हुन त नेपाल सरकारले 6वटा मन्त्री, अर्थमन्त्रीको नेतृत्वमा 6वटा मन्त्रीहरू भएको एउटा कार्यालय गठन गरेको छ, छलफल हुँदैछ भन्ने छ होइन, छलफल एउटा बैठक बस्यो भन्ने कुरा पनि आएको छ होइन। त्यो भएको कारणले गर्दा फेरि दरबन्दी कति हो त किटान हुनु पर्यो होइन। दरबन्दी किटान भइसकेपछि अनि कहाँ कहाँ अपुग हो के होइन। कोही मान्छे 20 वर्ष सधैँ काठमाडौँमा बस्ने, कोही सधैँ कर्णालीमा बस्ने होइन, त्यो पनि उपयुक्त होइन नि त। त्यो वैज्ञानिक विधि अब अहिले शिक्षा नीतिमा पनि भनिएको छ, अब के अरे उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनमा पनि छ नि, अब शिक्षकहरूको तलब भत्ता चाहिँ निजामती कर्मचारीको भन्दा पनि बढी 10% बढी भन्ने कुरा पनि आइरहेछ। त्यो हुँदाखेरि एउटा शिक्षकले त अनुभूति गर्छ नि, कर्णालीको पनि अनुभूति गर्छ अथवा प्रदेश स्तरकै पनि अनुभूति गर्छ नि, एउटा प्रदेशमा होइन, एउटा प्रदेशमा काठमाडौँको पनि अनुभूति गर्छ, रसुवाको पनि अनुभूति गर्छ। ऊ फ्रिली शिक्षा क्षेत्रमै कन्ट्रिब्युटर हुने बनाउनु पऱ्यो नि त होइन, ऊ चाहिँ घरमा व्यापार गर्ने, ऊ घरमा व्यापार गर्नुपर्ने आफ्नो पारिवारिक होइन भरण पोषणको लागि। अनि भनिसकेपछि त्यो
त्यो अवस्था नआइदिए हुन्थ्यो, नआउला होइन, तपाईँले भने चाहिँ भयो भने।
हो त्यो अवस्था नआइदियोस् भन्ने प्रको चाहिँ एकाडेमिक टाइपको चाहिँ छुट्टै एउटा होइन पद सिर्जना गर्ने अनि अधिकार दिने उसलाई, अब त्यो टाइपको एउटा त छँदैछ। त्यही पनि फेरि अहिले हामीले के भनेको छौँ भने 1 लाख जति चाहिँ अस्थायी प्रकृतिका शिक्षकहरू छन्, तिनलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्ने भनेको कहाँ हो त भन्दाखेरि अहिलेको स्ट्यान्डर्डमा परीक्षा लिने होइन। पहिला हामी आन्तरिक भन्यौँ, अब आन्तरिक भनेपछि 40 नम्बर आएपछि पास हुने भनेर भन्यौँ होइन। अब यहाँ के देखियो त भन्दाखेरि आन्तरिकमा फेल हुनेहरूले पनि अहिले खुल्लामा नाम निकाले, फेरि झन्डै 40%ले खुल्लामा नाम निकाले। आन्तरिकमा फेल हुनेहरूले खुल्लामा गएर 40%ले निकाले होइन।
फेरि खुल्लामा गएर नाम निकाल्न सफल भयो।
त्यो 3 घन्टा पेपर पेन्सिल टेस्टको भ्यालिडिटी रहेछ त होइन। अझ उनीहरू कक्षा कोठाको त मनोविज्ञान होइन, सिकाइ मनोविज्ञान त उनीहरूसँग बढी हुन्छ, बाल मनोविज्ञानको अनुभूति त उनीहरूसँग बढी हुन्छ। एउटा कोर्रा टिचर बाहिर गइसके, एउटा खुल्लाबाट चाहिँ गएको एउटा टिचरले उसलाई त्यहाँ मनोविज्ञान बाल मनोविज्ञान बुझ्नलाई त 4-5 वर्ष लाग्छ, अनुभूति अनुभव लिनलाई त एक्सपिरियन्स लिनलाई 4-5 वर्ष लाग्छ।
लाग्छ।
अब भनिसकेपछि त्यही भएर काहीँ न काहीँ इरोर छ। त्यो भएको कारणले बरु हामीले के भन्यौँ भने लिखित परीक्षा, अन्तर्वार्ता परीक्षा र प्रयोगात्मक परीक्षाको एकीकृत रिजल्ट निकाल्न पर्यो होइन। त्यो ढङ्ग एउटा स्तरयुक्त परीक्षा, हिजो 40 नम्बर ल्याएपछि पास हुनुपर्छ भन्ने हो भने अहिले बरु 50 नम्बर ल्याए पास हुने बनाउनु पर्यो होइन। त्यो 1 लाख जुन अस्थायी शिक्षकहरू छन्, अब 40,000 झन्डै राहत, 38,000 राहत छ होइन। अनि 6,000 के अरे उच्च माध्यमिकका शिक्षकहरू छन्, 35,000 बाल विकासहरू छन्, अनि झन्डै अब 28,000 चान्चुन विद्यालय कर्मचारीहरू छन् कि तिनी सबैलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि एकचोटि आन्तरिक प्रतिस्पर्धा गर्नु पर्यो। त्यो पनि प्रतिशत हुन्छ नि। अब हिजो 75%मा राज्य गयो होइन, आज कति 75 गर्ने हो कि 60% गर्ने हो कि 50% गर्ने हो कि, एउटा निश्चित प्रतिशतको आधारमा उनीहरूलाई एकचोटि परीक्षा लिन पर्यो। त्यो चाहिँ के हो त भन्दाखेरि गुणस्तरमा कम्प्रोमाइज नहुने, परीक्षाको स्तरमा कम्प्रोमाइज नहुने गरेर उनीहरू विगतदेखि नै भएको कारणले गर्दा एकचोटि उहाँहरूलाई विशेष अधिकार दिनु पर्यो होइन। अनि यो छ यो
तपाईँहरूको प्रस्ताव यो छ, तपाईँको अवधारणा यो हो, तर यो राज्य पक्षले यो तपाईँहरूको कुरालाई सुन्न तयार त छैन होला त्यति छिटै सजिलै।
होइन, त्यही त। अब राज्यले अब सुन्नु त बाध्य हुनु पर्यो नि होइन। अब के अरे अहिले भर्खर जन्मेको र 20 वर्ष अगाडि जन्मेकोमा त 20 वर्ष अगाडि जन्मेको अधिकार त अलिक बढी हुनु पर्यो नि, परेन? उसले त त्यहाँनिर थुप्रै कन्ट्रिब्युसन गरिसकेको छ, उसले लगानी गरेको छ त्यहाँ। त्यही भएर हामीले के भन्यो भने गुणस्तर र स्तरमा कति पनि कम्प्रोमाइज नगर, तर ऊ आन्तरिक प्रतिस्पर्धामा एकचोटि भाग लिन देऊ, उमेरको हद नलाग्ने गरी आन्तरिक के अरे भाग लिन देऊ। त्योभित्र पनि क्षमता भएको एउटा निश्चित के अरे क्षमता भएका साथीहरू सिलेक्ट भएर आउनुहुन्छ उहाँहरू होइन। र अरू साथीहरू अब गोल्डन ह्यान्डसेक अहिलेको जुन प्रक्रिया छ, गोल्डन ह्यान्डसेक प्रक्रिया दिएपछि उहाँले चित्त बुझाउनुपर्छ होइन। त्यो गर्दाखेरि नै के हुन्छ भने यो छिटोभन्दा छिटो गर्नु पऱ्यो भनेको छौँ कि हामीले सधैँ। अहिले झन् मैले फेरि पनि भने, अब फेरि झन् स्वयंसेवक शिक्षक र अनुदान शिक्षक भने थप्न थाल्यो, 17लाई 19 बनाउन थाल्यो। हामीले यो रोक भनेको छौँ कि दरबन्दी 63,000 दरबन्दी आवश्यक छ भनेपछि अब दरबन्दी त्यसलाई चाहिँ क्रिएसन गर्न पर्यो होइन। अनि अहिले भएकाहरूलाई चाहिँ अपडेट गर्न पर्यो, अनि एकचोटि प्रक्रिया पुर्याउनु पर्यो। यो सिधै के हुनु पर्यो त भन्दाखेरि अब केन्द्रीय शिक्षा आयोग हुन्छ, सङ्घीय शिक्षा आयोग हुन्छ, प्रदेशमा पनि शिक्षा आयोग बरु बनाउने होइन। शिक्षा आयोग बनाइसकेपछि चाहिँ त्यो शिक्षा आयोगले 6-6 महिनामा स्थायी शिक्षकलाई परिपूर्ति गर्ने, अनि त्यहाँबाट करार लिस्ट आउँछ, करार लिस्टलाई रिक्त भएको ठाउँमा होइन फेरि त्यसलाई पठाउने, त्यो करार लिस्टभन्दा बाहिरकोलाई खुल्ला विज्ञापनबाट आउन नपाउने बनाउने होइन। र त्यो गर्दाखेरि मलाई के हुन्छ त भन्दाखेरि यो शैक्षिक गुणस्तर चाहिँ अभिवृद्धि हुन्छ। र अहिले भएका पुराना शिक्षकहरूलाई पनि हामीले के भनेको छौँ भने जुन आन्तरिक प्रतिस्पर्धा उहाँहरू पास हुनुभयो, उहाँले 20 वर्ष पढाउनु भएको छ, 18 वर्ष पढाउनु भएको छ होइन, उहाँहरूको सेवा जोड्दै भइहाल्यो नि। उहाँहरूको
तपाईँहरूको चाहिँ प्रस्ताव यो सेवा जोड्ने कुरा पनि छ,
सेवा जोडिदिने बित्तिकै त के हुन्छ, अब जस्तै भन्नुहोस् ल 10 वर्ष चाहिँ 20 वर्ष सेवा अवधिलाई 10 वर्ष मानेरै गर्ने हो भने पनि होइन, 7 वर्ष अस्थायी सेवा जोड्ने त्यो कस्तोको हकमा छ त भन्दाखेरि 60 वर्ष उमेर भइसकेका छन् भने यदि उसको चाहिँ अस्थायी सेवा 7 वर्ष छ भने होइन, 7 वर्ष पुगेको छ भने उसलाई 20 वर्ष बनाएर पेन्सन दिने भन्ने जुन अहिले 60को हकमा छ।
तर अहिलेसम्म सेवा जोडेको भन्ने रेकर्ड त कहीँ पनि छैन, कहिले पनि छैन।
तर हामीले त्यो 60को हकमा भन्दा पनि होइन शिक्षण सेवामा ऊ प्रवेश गरेर 20औं वर्ष अस्थायी छन् भने होइन, 20औं वर्ष अस्थायी छ भने उसको अस्थायी सेवा अवधि जोड दिने होइन। र अनि अस्थायी सेवा अवधि जोडेर इच्छुक साथीहरूलाई के गर्दा रिटायरमेन्ट गर्ने, अनि नयाँ फ्रेस आउँछ नि त्यहाँबाट। त्यसो गर्दा पनि दसौँ हजार शिक्षकहरूले चाहिँ के गर्छन् त भन्दाखेरि बाहिर निक्लिन्छन्, उहाँहरू सेवाबाट बाहिर निक्लिनुहुन्छ नि त। अनि त्यहाँ त फ्रेस साथीहरू फेरि सिधै शिक्षा सेवा आयोगबाट चाहिँ परीक्षा लिनुहुन्छ होइन, के अरे परीक्षाबाट उहाँहरू उत्तीर्ण भएर आउनुहुन्छ।
यस्ता खालका बृहत योजनाहरू तपाईँसँग छन्, अवधारणा छन्, तर कति लागू हुन्छन् हुँदैनन् भन्ने कुरा हामी प्रतीक्षामा छौँ।
हजुर,
हस्,
हामी अब त्यसलाई आन्दोलनै छिनोफानो गर्छौँ भन्ने नै पर्यो अब।
आजका लागि समय सकिएको हुनाले यहाँले महत्त्वपूर्ण कुरा सुझाव राख्दै हुनुहुन्थ्यो। हामीले कार्यक्रमलाई अन्त्य गर्ने अनुमति माग्यौँ। समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद ईश्वर सर। अब हजुरले चाहिँ जुन हाम्रो सङ्गठनको धारणालाई आम शिक्षक विद्यार्थी र अभिभावकको बिचमा यो अरनिको टेलिभिजन मार्फत चाहिँ जुन प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि चाहिँ म हाम्रो सङ्गठन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र भोलिका दिनहरूमा पनि यसरी नै एउटा समधुर अरनिको टेलिभिजन र हाम्रो सङ्गठनको बिचमा चाहिँ समधुर सम्बन्ध हुने अपेक्षा पनि गर्दछु। धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, आज हामी शैक्षिक कार्यक्रममा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिका अध्यक्ष शंकर अधिकारी सरसँग समीक्षा गर्दैथ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।